आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
वृद्धि हुनका लागि हामीले प्रश्नहरू सोधिरहनुपर्छ। जय मसीह। आज शुक्रबार मे 31 तारिक जेठ 18 गते। आजको बाइबल खण्ड मत्तीको पुस्तक 21 अध्यायको 24 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, येशूले तिनीहरूलाई जवाफ दिनुभयो, म पनि तिमीहरूलाई एउटा प्रश्न सोध्छु। येशूले प्राय प्रश्नको जवाफ प्रश्नद्वारै दिनुभयो। कर तिर्नेबारे मानिसहरूले उहाँलाई प्रश्न गर्दा उहाँले एउटा सिक्का लिएर भन्नुभयो, यो तस्बिर र छाप कसको हो? तिनीहरूले उहाँलाई भने, कैसरको। तब येशूले तिनीहरूलाई भन्नुभयो, कैसरका चिजहरू कैसरलाई देओ र परमेश्वरका चिजहरू परमेश्वरलाई। तिनीहरूले उहाँसँग अचम्म माने। यो कुरा तपाईँले मर्कूसको पुस्तक 12 अध्यायको 16 र 17 पदमा हेर्न सक्नुहुन्छ। यस्तो देखिन्छ कि हामी प्रश्नहरू सोध्न डराउँछौँ र तिनीहरूको जवाफ दिन डराउँछौँ, तर परमेश्वरले घमण्डबाट जन्मेको झुटो प्रार्थनाभन्दा नम्रताबाट जन्मेको वास्तविक प्रश्न ग्रहण गर्न चाहनुहुन्छ। हामी परमेश्वरसँग र एकअर्कासँग वास्तविक हुनुपर्छ। यदि हामी मानिसहरूले सामना गरिरहेको वास्तविक समस्याहरूको बारेमा कुरा गर्दैनौँ भने हामीले हाम्रो अगमवाणीय आवाज गुमाउनेछौँ। मानिसहरूले हामीलाई परमेश्वर को हुनुहुन्छ, म को हुँ, मेरो जीवनको वास्तविक उद्देश्य के हो जस्ता प्रश्नहरू सोद्धा हामीले जीवनको यात्रामा टिपेका सजिला उत्तरहरू वा बासी थेगाहरूले तिनीहरू सन्तुष्ट हुने छैनन्। ती प्रश्नहरूबाट परमेश्वर डराउनुहुन्न, उहाँले तिनीहरूलाई मन पराउनुहुन्छ। जिज्ञासु बच्चाको आमा बाबु जस्तै परमेश्वर कहिलेकाहीँ हाम्रा प्रश्नहरूमा हाँस्नुहुन्छ, तर उहाँले तिनीहरूलाई सधैँ स्वागत गर्नुहुन्छ। चर्च त्यस्तो सुरक्षित स्थान हुनुपर्छ जहाँ मानिसहरूले जोखिमपूर्ण प्रश्नहरू सोध्न सक्छन्, तर प्राय हामी ती प्रश्नहरूको जवाफ दिने कुरामा दोषी हुन्छौँ जुन कसैले सोधेकै हुँदैन। हामीले यथास्थितिलाई चुनौती दिनुपर्छ, तर प्राय हामी यसको रक्षा गर्न दोषी छौँ। यसो भए के हुन्छ यदि हामीले जबरजस्ती जवाफहरू दिन बन्द गर्यौं र हाम्रा चर्चहरूमा मौलिक जिज्ञासालाई उन्मुक्त रूपमा प्रकट हुन लिन सिक्यौं भने के हुन्छ? परमेश्वरको बारेमा हाम्रो जिज्ञासाले उहाँलाई चिन्नका लागि शान्त नहुने इच्छालाई उत्प्रेरित गर्छ। त्यसकारण प्रश्नहरू सोधिरहनुहोस् र अरूलाई पनि त्यसै गर्न प्रोत्साहन दिनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।